हेलो सेवारो भन्दै आज हाम्रो यो लोवर सरदुङ वेस्ट सिक्किम तल रोड, आफ्नो रोड सफा गरिँदैछ। आफ्नो गाउँ जाने बाटो धेरै दामी भएको छ। हिजोदेखि नै सफा गर्नु थालेको हो। यहाँ आदि यहाँ तल पुगिसक्यो, ऊ तल पुगिसक्यो साथीहरू। यो हो नि त सफाइ अभियान भनेको, आफ्नो गाउँ आफै बनाऊ भनेको चाहिँ यो हो नि त पारा, होइन? गाउँको मान्छे सबैजना निस्केर आएको छ हो। प्रत्येक घरको प्रत्येकजना एकजना आएको छ, नाली काटिरहेछ चडक्कै। तर नाली काट्दा नि यो रोडमा यो चाहिँ काट्नु लगाउनु पर्छ। यो चाहिँ अब यो चाहिँ भएन साँच्ची नै, मालिकले नै अब काट्नु पर्यो। रोडमा कुद्यो भने के भयो यो त? यत्रो नाली काटिरहेछ, अझै रोडमै पानी कुदिरहेछ भने त अन्त यो के भयो? गाउँको मान्छेहरू सबै लागि परेर गरिरहेका छन्। साह्रै राम्रो भएको छ रोड चाहिँ। अब चाहिँ चिटिक्क नि हो, सफा नि हो। अब भोलि पर्सि बर्खा लाग्दाखेरि यही पानी यही नालीमा कुद्दैन, रोडमा कुद्छ अनि रोड सबै बिग्रिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ सबैजना लागि परिरहेछन्। श्रम चाहिँ गर्नु पऱ्यो नि त हौ आफ्नो गाउँमा चाहिँ, किन भन्दा यो चाहिँ पब्लिक डिमान्ड रोड हो पिएमजिवाइएस। त्यसले गर्दाखेरि चाहिँ यसमा डिपार्ट पाउँदैन हो, डिपार्टहरू रोड सफा गर्ने कोही पाइँदैन, डिपार्टमेन्टले दिँदैन। त्यसले गर्दा चाहिँ जबसम्म डिपार्टमेन्टले दिँदैन तबसम्म चाहिँ हाम्रै आफ्नै गाउँको मान्छे निस्किएर लागि पर्नु पर्यो, त्यसको लागि हो। सबैजना यी देख्नुहुँदैछ होला तपाईँहरूले सबैजनाले। धामाधुम हिजोदेखि 2 दिन भयो गरेको, तल टुप्पोदेखि पनि गर्दैछ। ओ 2 दिन भइसक्यो र साथीहरू आएको। हिजो चाहिँ म चाहिँ आउनु पाइएन हिजो ड्युटीले गर्दा। सबैजना आज चाहिँ तलदेखि एकछिन गऱ्यो, फेरि यहाँ माथि बोलायो हो। एक झुरुप भएर जानु अरे नि त। के भन्छ प्रेसिडेन्ट बाउ? प्रेसिडेन्ट बाउ कोक लिएर ऊ।
मर्ने गरी खट्नु पऱ्यो नि, आफ्नो गाउँ आफ्नो आफै बनाऊ।
गुड, दामी दामी। यो चाहिँ आएछ ल, हाम्रो सबिर सर पनि आउनु भएको रहेछ सबैजना।
कस्तो अहिले मात्रै आएको अन्त?
होइन, म त अघि आएको कि तल सफा गरेको थिएँ, फेरि उकालो बोलायो नि त।
भिडियो मात्रै बनाउँदा आउँछ।
यो हो नि त सबै कुरा भन्दा ठुलो चाहिँ अन्त भिडियो चाहियो नि त, प्रुफ।
काम देखाउँ।
काम त दामी गरेको छ, तर रोडमा चाहिँ माटो नहाल्नु भन्दै थियो।
होइन, रोड।
ओह, फुच्चा फुच्ची भाइ बहिनीहरू सबैजना आएको रहेछ। भाउजू के छ? मजा आउँदैछ? यसरी चाहिँ काम सिकिरहेछ भने तिमीहरू जहीँ कुरा नि गरे खान सक्छ, बुझ्यो?
खासमा चाहिँ क्यामेराम्यानले सिकाउनु पर्ने हामीलाई चाहिँ।
बुझ्यो? नसुर्ता, अब यो फोन टक्क राखेपछि तिमीहरूलाई म काम कस्तो दामी सिकाउँछु, जिन्दगीमा बिर्सिँदैन तिमीहरूलाई म यस्तो राम्रो काम सिकाउँछु। ओ बाबाहरू पनि दह्रो छ हाम्रो त, दाजुहरू सबैजना काम गर्दैछ। ऊ तल चाहिँ फेरि ऊ के भन्छ, केटाले ठग्दैछ भन्दैछ फेरि। आमा पार्टी चाहिँ यता छन्, अगाडि सफा गर्दै जानेहरू सबैजना। यो मैले चाहिँ सबैभन्दा गल्ती चाहिँ के गरेँ भन्दा यो भिडियो बनाउँदा लाइभ भिडियो गरेको भए त राम्रो हुन्थ्यो रहेछ। अहिले मात्रै दिमाग आयो। ठिकै छ, केही छैन, यो भिडियो हालिदिइहाल्छु पहिला, त्यहाँदेखि लास्टमा। सडक चिटिक्कै घाँस पनि निक्लेछ। म त यहाँ फेरि हल्का निकै तल आइपुगेछौँ। केटाकेटीहरू सबैजना सघाउनु आइरहेछ गाउँको। मजा आउँदैछ दह्रो काम है, दामी दामी राम्रो हुँदैछ हाम्रो गाउँमा, एकदमै दामी हुँदैछ रोड चाहिँ। अब वर्षै पछि यसरी सफा गऱ्यो भने, एकताल सफा गऱ्यो भने वर्षै पछि सफा गर्नु पर्छ, झन् सजिलो हुन्छ त्यसो गर्दाखेरि एकताल गऱ्यो भने। त्यो हो जिन्दगी, के गर्नु, यस्तै छ, चल्नै पर्छ दुःख सुख। गाउँठाउँमा सफा गर्नै पर्यो, आफै बस्ने जग्गा हो।